हेर खुर्सानी मेरो इज्जत बचाइदिनको लागि पनि यत्रो यत्रो फलेछ, यत्रो। मैले तिमीलाई मन पराएको अवस्था तर भन्नलाई डराएको अवस्था।
हुन त खुर्सानी खाँदा पनि चाक बेसरी पोल्छ, खाँदा पनि दुईटा हातले यसरी खानु पर्यो।
यो खुर्सानी चाहिँ बाबाले जमाएर यो के अरे एक सासेले सेप्ती बनाइदिएको कुखुराले छेतार्ला भनेर यो सेप्ती बनाइदिएको त जरा उम्रेर हेर्नु न साथीहरू, खानेकुरा भए यस्तो हुन्थ्यो। है स्वागत छ तपाईँहरूलाई गीता भ्लग च्यानलमा। के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदमै ठिक छ। बिहान उठेर खानासाना पकाइ पनि रहेको छु भान्सामा। अनि यहाँ चाहिँ मैले के रोप्ने, खुर्सानी रोप्ने ठाउँ चाहिँ खनिरहेको छु। अनि के गर्नु साथी, गाह्रो छ दिउँसो चाहिँ तन्तलापुर घाम लाग्ने भएकोले अहिले नै यहाँ खनिराखौँ अलिअलि खाना पाक्दै गर्दा भनेर खन्न लगाएको। यहाँ साह्रो भइसक्यो रहेछ, अब पानी पर्यो नि त, अनि त्यही भएर तपाईँहरूले चाहिँ मकै सकै रोपेर ठुल्ठुलो बनाइसक्नुभयो होला। यतातिर चाहिँ पानी नपरेको कारणले गर्दाखेरि मैले अझैसम्म मेरो यो बारीमा मकै भन्ने नि रोपेको छैन, तरकारी भन्ने नि रोपेको छैन साथीहरू, केही रोपेको छैन। अब चाहिँ जे होस् रोप्नु पर्ने हुन्छ, बिस्तारै बिस्तारै पर्छ होला नि त अब त पानी पनि, त्यसैले। अनि बच्चाको गाडी पनि फेरि 9 बजे नै आइहाल्छ। उता खाना निट पाक्यो कि पाकेन हेर्नुपर्ने। दिउँसो खनौँ भने दिउँसो र साँझतिर त कस्तो गर्मी के उम्सो हाम्रोतिर त। तपाईँहरूकोतिर के कस्तो छ? म चाहिँ अहिले दाङ घोराइदेखि साथीहरू, तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ कृपया कमेन्टमा भन्नुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला है। म पनि तपाईँहरूलाई माया गर्नेछु। तरिका म त फेरि लेप्टी हो नि साथीहरू। अब यस्तो गरेपछि यो जङ्गल मर्छ होला, त्यसपछि खराउने हुन्छ, केलाउने हुन्छ। ए काम नगरी नगरी त त्यही बानी परेर काम गर्न पनि मन नलाग्ने साथीहरू, गाह्रो छ। रिदम होइन, मेरो बच्चाहरू मात्र हो कि तपाईँहरूको बच्चा पनि हो यो ल्याङ ल्याङ गर्ने के साथीहरू, पुरै दिमाग खराब हुने कहिलेकाहीँ त मेरो। ल त साथीहरू हेर्दै गर्नु होला, म तपाईँहरूलाई खुर्सानी रोपेको पनि देखाउने छु। ल म खुर्सानी सार्दैछु है साथीहरू। यो ठाउँ खनेर सकियो, अनि त्यसपछि चाहिँ यो खुर्सानी सार्ने कार्यक्रम हुँदैछ। यो खुर्सानी चाहिँ बाबाले जमाएर यो के अरे एक सासेले सेप्ती बनाइदिएको कुखुराले छेतार्ला भनेर यो सेप्ती बनाइदिएको त जरा उम्रेर हेर्नु न साथीहरू, खानेकुरा भए यस्तो हुन्थ्यो, एकछिन है, यस्तो हुन्थ्यो र यहाँ उखाल्नै सक्दैन म आचु।
यो दिनु न टिपेर।
यो यी देख्न सक्नुहुन्छ, यो फुलेर नभए फल्न पनि लाग्छ क्या हो, यस्तो छ हालत साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा? म चाहिँ साँझको अवस्थामा टक्क लगाएर मौसम चिसो चिसो गरेको बेलामा चाहिँ यहाँ काम गरौँ। मैले मेरो काम देखाइरहेको छु। तल मकै सकै बोडी होइन, बोडी होइन, मकै अनि भेन्डी, त्यसपछि सेमी रोपिसकेको छु।
अब त्यसको नतिजा कस्तो आउँछ एक महिनापछि थाहा हुन्छ, उम्रिन्छ कि उम्रिन्न भन्ने कुरा। अहिलेलाई यही खुर्सानी सारौँ। ल, म अहिले चाहिँ खुर्सानी बिउ उखाल्दैछु है साथीहरू। बिउ टक्क लाएर उखालिन्छ अनि झ्याम्मै लाएर रोपिन्छ। यतिका उखालियो, यो कस्तो हुन्छ, फल्छ कि फल्दैन भन्ने कुरा त हामी हेर्ने नै छौँ साथीहरू।
दिनु के? खुर्सानी आमा।
अब चाहिँ खुर्सानी रोप्ने कार्यक्रम हुन्छ। मैले चाहिँ दुई दुईवटा रोपिदिरहेको छु यहाँ। दुई दुईवटा रोपेपछि धेरै धेरै फल्छ भनेर। फले ठिक छ, नफले पनि ठिक छ। अब आफ्नो काम भनेको गर्ने हो। त्यसपछि उसले लाज मान्छ भने पुरा म जत्रै जत्रै फुल्लिन्छ हुन्छ होला, लाज मान्दैन भने मेरो पोइ जस्तै तितिङ्ग्रे परिरहेको हुन्छ होला गाइज, होइन? आज चाहिँ खुर्सानी सार्ने कार्यक्रम भइरहेछ मेरो, देख्न सक्नुहुनेछ। म चाहिँ यसरी दुई दुईवटा पो रोप्दैछु है। के रोपेको त्यस्तै हुँ नभन्नु होला, त्यो भनेको यो भनेको आफ्नो आफ्नो स्टाइलको कुरा हो साथीहरू है त। सिँचाइ गर्दैछौँ हामी। यो खुर्सानी कत्रो कत्रो हुने हो। खुर्सानी फले त खाने होला, नफले के खाने हो? हुन त खुर्सानी खाँदा पनि चाक बेसरी पोल्छ, साह्रो पोल्छ। आजभोलि त बुढेसकाल लाग्छ होइन, पहिला त जति खाँदा पनि पिरै लाग्दैन थियो। अनि त्यो बाख्राहरू के साह्रो म बोल्दा बोल्दै कराउँछ है रिस उठ्ने। यहाँ यसरी हालिदिँदा पनि जान्छ होला है। अब त अलि बाङ्गो टिङ्गो भइसक्यो नि, अलि बाङ्गो टिङ्गो भएको अवस्था हो र। मैले तिमीलाई मन पराएको अवस्था, तर भन्नलाई डराएको अवस्था हो। हेर खुर्सानी, मेरो इज्जत बचाइदिनको लागि पनि यत्रो यत्रो फलेछ है, यत्रो यत्रो रातो खुर्सानी फलेस्। खाँदा पनि दुईटा हातले यसरी खानु परोस्, नत्र भने तँलाई म उखालेर जरैसँग फ्याँकिदिन्छु भन्ने कुरा थाहा पाइराख्नुहोला। सबै मान्छेहरूको मकैहरू लगभग खन्ने भइसके, खनी पनि सके, तर मैले चाहिँ भर्खर रोप्दैछु। है साथीहरू, खुर्सानी रोपेर सकियो, यो टक्क लाएर यति रोपियो, कतै गीत त झर्की फेरि। अनि अब चाहिँ यो रोपेर सकियो, मैले चाहिँ पानी हाल्दैछु है। अनि आजको भिडियो यति रहेको छ साथीहरू। कृपया मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन कति पनि कन्जुसाइ नगर्नु होला साथीहरू भन्दै बाई बाई।